अब यतिखेर 600मा त्यहाँनिर खेलिराख्नु भएको साथीभाइहरूले चाहिँ गर्नुहुन्छ के क्या, भोलि मार्केट त बुल सुरु हुँदा त एकदम अचम्मसँग सुरु हुन्छ, चालै नदिकन सुरु हुन्छ कि यस्तोसँग सर्किटका सर्किट लाग्छ कि ठेगानै हुँदैन। त्यसरी कोशी डेभलपमेन्ट ब्याङ्क उहाँहरूले बेचेर अनि अर्को स्क्रिप्ट किन्नलाई चाहिँ कतिखेर भ्याउनुहुन्छ है भ्याउनुहुन्न, मैले त्यो दङ लागेको छ क्या मलाई एक किसिमले। यो एक किसिमले तपाईँहरूले याद गरेर राख्नु होला यो कुरो मैले भनेको कुरो। अब किन त पाइहालिन्छ नि, ए हामी त खेलाडी हो, यस्तो हो, खेल्न जानेछौँ भनेर भन्नु होला। अन्त नजाने भन्न मिल्दैन, एकदम जान्ने जान्ने हुनुहुन्छ सेयर मार्केटमा।
कोसी त तपाईँको 350को हाराहारीमा खेलिरहेको नि त।
यो कुरो तपाईँले कतिको याद गर्नुभएको छ? मार्केट कदम कदाचित त्यतिखेरको सिनारीमा 2000भन्दा तल आउने झर्नै मानेको छैन, 2050बाट तल आउने मानिरहेको छैन। मार्केटले एउटा रेखा कोरिसक्यो 2050भन्दा माथि नै। अब त्यो रेखा कोरेको अवस्थामा मार्केट तल आउन मानेर तपाईँको किता खोज्न त कति सजिलो छ क्या, 10-20%मा त दिइहाल्नुहुन्छ, 20-25% आएपछि। अनि सर्लक्क दिइसकेपछि 2100को हाराहारी 2150 2200मा खोसेर लग्न पायो भने त मार्केटलाई सर्ती सर्किट हान्दै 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 लगेर त तपाईँको केही पनि बेर लाउँदैन क्या मार्केट माथि जानलाई त। मार्केट 2-4 महिना लगाएर मजाले किता लिएर आनन्दसँग माथि गइदिन्छ। अब 50 किता, 100 किता, 200 किता, 1000 किता खेल्नलाई त मार्केटले केही अर्थै राख्दैन होइन। त्यसबाट त कमाउनुहोस्, केही पनि ठुलो कुरो भएन। त्यसबाट तपाईँको 1000 कितालाई 2000 किता बनाउनुहुन्छ भने that is good, that is good भन्छु। अथवा 1000 कितालाई चाहिँ 1000 कितालाई चाहिँ मूल्य चाहिँ 1 लाख थियो भने 2 लाख बनाउनु भयो भने त्यो कुन ठुलो कुरो भएन। त्यो झिना मसिना मात्र खेलाडीहरू पनि लाग्दैनन्, अरू पनि लाग्दैनन्। होइन, अब तर मार्केटमा तपाईँ चाहिँ आएर करोड करोड बोकेर बसिराख्नु भएको छ भने करोड करोड पैसा बोकेर बसिरहेको मान्छेले चाहिँ यतिखेर आएर चाहिँ मार्केटमा चुक्नुभयो भने त गाह्रो हुन्छ नि। के हो कि कसो हो? मैले देखिरहेको छु, यो सिम्टम्स देखिरहेको छु।
हो, सही हो।
कतिखेर मार्केट ठेगान
कुरो सही हो कि
अनि सन्जु
छैन।
हजुरको जस्तो बुलमा हजुरको 20-22 अरबको कारोबार हो होइन?
दाई, तपाईँलाई के लाग्छ, यो अहिलेको जुन ट्रेडिङ गरिरहेको छन् नि, अहिलेको जुन ट्रेडिङ गरिरहेको छ नि त, ट्रेडिङ गर्ने सबैले 5-7 हजार किनेर ट्रेडिङ गरे होला नि त। मलाई त जहाँसम्म लाग्दैन यो सानो मान्छेले 1000, 1500, 2000सम्म चाहिँ गर्लान्, त्योभन्दा बढी त ट्रेडिङ गरे छैनन् होला जस्तो लाग्छ है।
त्यस्तो
त्यही भन्नु मैले
हामीले अब दुई चार हजार
कहाँ हुन्छ?
1000
यहीँ
किता भन्दा
2000
क्लब हाउसमा
500 हो भनेर।
3000
आउने, क्लब हाउसमा महाराजा बाहेकका है, महाराजा त महाराजा भयो, महाराजा बाहेककाले नि यहाँ 20-20 हजार 40-40 हजार रुपियाँ किता किनेर हाले खान् महाराजा बाहेकका फेरि
त्यही त नि।
होइन, छन् छन् छन्, हाल्ने मान्छेहरू छन्।
है। 20,000 किता 30,000 किता भनेको कम हो त्यो?
तर हामीहरू चाहिँ अब 2-4 हजार कित्ते हो, नढाँटिनु
अस्ति
होइन, ट्रेडिङ गर्ने
भन्नुपर्दा त्यो पनि
माधव सर,
त्यत्रो हालेको नि त
सानो मूल्यको
अस्ति माधव सरले आएर, माधव
लो क्यापमा पनि।
हाल्छन् नि, किन हाल्यो।
सरले अस्ति, अब यहाँ माधव सरले सुनिराख्नु भएको छ भने नरिसाउनु होला है। माधव सरले अस्ति कति क्यारे त्यो रिडीको राइट सेयरै 70,000 किता आयो कति भने जस्तो मान्थेँ मैले सुनेको थिएँ। अनि त्यो भनेको कम हो त?
यसो हो क्या, रिडी किन्नुभयो त रिडी यस्तो हो क्या,
सर, त्यो भनेको ट्रेडिङ स्क्रिप्ट होइन नि त, ट्रेडिङ स्क्रिप्ट होइन त्यो, होइन
होइन होइन, अब जे होस्
होइन, उहाँले ट्रेडिङकै लागि
मैले भनेको ट्रेडिङ।
भन्न खोजेको मैले।
किन्नुहुन्छ त्यतिमा। होइन, माधव सरले पनि ट्रेडिङकै लागि पनि किन्नुहुन्छ है, 30-40 हजार किता चाहिँ किन्नुहुन्छ उहाँले पनि, ठ्याम्मै किन्ने हो।
रिडीलाई नभन्नुहोस् क्या, रिडी नभन्नुहोस्, रिडी नभन्नुहोस् क्या। तपाईँहरूले एकदम चर्चा गर्नुहुन्छ नि, गुफल गुफल भनेर खुब चर्चा गर्नुहुन्छ नि। ल मानौँ गुफल अहिले 800मा किन्नुभयो अरे, बेच्नलाई चाहिँ तपाईँले 850मा भ्याउनु भयो अरे, अनि 900 पुग्यो अरे। त्यतिखेर मार्केटले चाहिँ 4-5वटा सर्किट हान्दाखेरि तपाईँले त्यो 900मा बेच्दाखेरि अब अर्को स्टक किन जानुहुन्छ नि, त्यस पछाडि तपाईँले महँगोमा पर्नुहुन्छ क्या। महँगोमा अहिलेको रेटमा जुन भेटाउनु भएको हुन्छ नि त्योभन्दा तपाईँको चाहिँ कमसेकम 40-50% महँगोमा किन्न जानुपर्छ क्या। अब बानी त त्यस्तै विकास भएको हुन्छ, अनि त्यहाँ किन्यो, अनि किनेपछि त फेरि मार्केटले साइडवेज खेलिदिन्छ त्यहाँनिर, त्यहाँ साइडवेज खेलिदिँदाखेरि अनि तपाईँहरू फस्नु फेरि, अनि त्यसपछि अर्को प्यानिक सुरु हुन्छ।
हो। हो। अहिले हो।
अहिले तपाईँको 1800, 1850, 1900 गर्दा मार्केटमा जसरी प्यानिक भएको थियो नि, अहिले 2100, 2100, 2000 गर्दा कसरी खेलिरहेछ होइन, हामी त रमाइरहेछौँ। मार्केटले फेरि एउटा लेभलमा लगेर फेरि प्यानिक बनाइदिन्छ। ट्रेडरहरूलाई समस्या चाहिँ समस्या छ है, समस्या देख्छु मैले चाहिँ। जसले लङ टर्ममा राख्नु भएको छ उहाँहरूलाई समस्या छैन, सस्तोमा किने स्टकहरू होइन, तपाईँको मिड क्याप होस् अथवा हाई क्यापै पनि तपाईँको 150 रुपियाँ 200 रुपियाँ मुनतिरको छ भने केही फरक परेन क्या। तर तपाईँको अब तपाईँ कोशी डेभलपमेन्ट ब्याङ्क किन्न जानुहुन्छ 600 रुपियाँ हालेर भने त तपाईँको 200 रुपियाँमा त 150 रुपियाँमा त अरू आइरहेको छँदैछ। त्यो किनेर why not भन्ने मान्छे थुप्रै हुन्छन् क्या, अनि किन्ने छोडिदिने क्या, किन्ने छोडिदिने हुन्छ क्या।
बुल मार्केट कति छ हौ आउनु साथीहरू भनिदिनु पर्यो, पैसा फसेर बर्बाद भयो यार।
अब आउँछ हौ, खै अर्को हप्तातिर आउँछ अब।
बुल मार्केट कहिले आउँछ सबै? हजुर।
यो बोल त बोल, एउटा यो गाईको प्रजाति छ नि, यो पुङ्नर हो कि के भन्ने एउटा साउथ इन्डियातिर, तपाईँहरूलाई याद छ? हो, त्यस्तै बुल चाहिँ आउला जस्तो छ क्या, त्यो बोका जत्रो बुल।
साउँ झिक्ने बुल आए पनि हुन्छ के हजुर।
यसो तपाईँहरूले खै बुल बुझ्नुभयो कि भएन? मैले त बुल देखिरहेको छु त अहिले नै। अहिले बुलको सुरुवातको चरण त फर्स्ट फेज। तपाईँ कस्तो कुरो गरिराख्नु भएको छ? तिन तला घर बनिसकेपछि बल्ल बुल आयो भनेर सम्झिराख्नु भएको छ क्या।
सन्जु दाई, तपाईँको कुरा मात्रै सुनिराख्नु मन लागिरहेको छ, किन भएको सन्जु दाई?
एउटा घर बनाउनलाई जग बनाउने काम हुन्छ नि, जग त बनिसक्यो त,
म तपाईँको सन्जु दाई,
अनि यो बुल हो, यो
जग बने होइन र?
सन्जु दाई, तपाईँको शरणमा आएँ है म।
बुल हो त।
ल, तपाईँको कुरा मात्रै सुन्नु मन लाग्छ आजकल।
सन्जु दाई, यो बुल हो।
सन्जु बाबा, तपाईँको कुरा चाहिँ
सन्जु बाबा, यो बुल हो।
ए बाबा, तपाईँको चाहिँ घरको तिन तला माथि गइसके पछाडि तिन तला बनाइसकेपछि बल्ल बुल सम्झिनुहुन्छ नि त, भिन्दै कुरो। नभए त तपाईँको 1800 1900 गरेर मार्केट तपाईँ 2100 गरेर आएछ। त्यो एक किसिमको फन्डामेन्ट तल एउटा घरको चाहिँ जग खन्ने काम त सुरु भइसक्यो त।
मेरो त खाल्टाको खाल्टा भइरहेछ त।
जगको तपाईँको गाह्रो हाल्ने के अरे खाल्टा खुल्टी त सुरु भइसक्यो त।
यो बुल होइन क्या अहिलेको मार्केट भनेको, अहिलेको मार्केट भनेको खच्चर हो क्या, न घोडा न गधा, खच्चर।
त्यो त बुझ्नु पर्यो नि। अब तपाईँको यसो होला कि एक तला अथवा उसले जग हालेर छोडिदेला, 6 महिनालाई छोडिदेला, फेरि एक तला बनाएर छोडिदेला मार्केटले, फेरि अर्को तला बनाएर छोडिदेला मार्केटले, आखिर तिन तला बनाएपछि ओहो ला बुल भनेर सम्झिनुहुन्छ नि, त्यो त भिन्दै कुरो हो। बुलको जग खन्ने काम त सुरु भइसक्यो, देखिरहेको त सिधै देखिरहेको छ नि, प्रष्टै छ त।
यो हाम्रो एकजना प्रकाश साथीले अघि कति बेला हो ब्याङ्कको विषयमा एउटा कुरा झिक्नु भएको थियो, एकदमै राम्रो कुरा लागिरहेको थियो मलाई। त्यो विषयमा फेरि भन्नु मिल्छ सर?
भनौँ न, भनौँ नरेनजी, भनौँ न।
होइन, उहाँले चाहिँ केही भन्नुहुन्छ कि त्यो एकदमै मलाई चाहिँ उहाँले उठाउनु भएको विषय चाहिँ मलाई एकदम चित्त बुझाएको थियो क्या।
तपाईँ आफैलाई के राम्रो लाग्यो भन्नु न, के भनेको उहाँले धेरै कुरा बिहानदेखि कति कुरा बोल्नु भएको छ, कुन चिज तपाईँलाई राम्रो लागेको हो त्यो कुरो भने त ट्याक्कै पोइन्टमै पुगिन्छ नि।
सन्जु बाबाको कुरा मलाई सबै मनपर्छ है। अब उहाँको अब नलेज अहिलेको केटाहरूले मन पराउँदैन के के हो होइन, तर मैले भन्थेँ के भनेको थिएँ भन्दाखेरि एकछिन मैले के भन्थेँ भने सन्जु बाबाको चाहिँ मलाई चाहिँ त्यो स्टेट भनेको अङ्ग्रेजी वर्ड STAID भनेको अनएडभेन्चरस होइन, स्टेबल, अनहरिड होइन, अनि अलिक एकदम स्लो तरिकाले काम गर्नेलाई स्टेट भन्छ कि। एकदम त्यो रेपुटेसन भनेको चाहिँ भर्खरको केटाहरूको चाहिँ एग्रेसिभ हुन्छ, भर्खरको कुनै नयाँ कुराहरू गर्न थालेछ भने त्यो एकदम चाँडो चाँडो सबै चिज गर्ने खोज्छन् होइन, तर स्लो तरिकाले गर्ने भनेको चाहिँ एउटा लेभलमा पुगिसकेपछि एउटा ठाउँमा पुगिसकेपछि त्यो मान्छेलाई स्टेट भन्छ क्या। हाम्रो सन्जु बाबालाई स्टेट भनेर नामाकरण गरिदियो क्या मैले।
नाइ, त्यति साह्रै पनि मलाई मेरो विषयमा त्यति पछाडि लाग्नु पर्दैन, म स्ट्रेट फरवर्ड मान्छे हुँ, त्यति चाहिँ म भनिदिन्छु। तपाईँहरूलाई बुलै बुझ्नु हुँदैन भने त अचम्म लागिरहेछ मलाई होइन। यो अब बुझ्नुपर्छ क्या, यतिखेर आफू कसरी हुन्छ सेफ साइडमा। अब मैले कित्ता चाहिँ राखेँ भनेर सजले सक्यो, उसले जित्यो क्या। कित्ता पऱ्यो भने 2 वर्ष राख्नु पऱ्यो हो, 2 वर्ष पनि राख्नु पऱ्यो क्या, कित्ता पऱ्यो भने राख्नु पऱ्यो त। यसो हो, अब यो मलाई मेरो विषयमा त्यति साह्रो गर्नु पर्दैन, म आफ्नो विषयमा त आफै क्लियरै छु, म क्लियरै छु, क्लियर अरू कोही कोही हुनुहुन्छ भने नि उहाँहरूलाई पनि क्लियरै गराइदिन चाहन्छु। तर मेरो यो चाहिँ के छ भने मैले मेरो दोकानलाई चाहिँ एउटा टाइम फ्रेम दिएको छु क्या।
यस्तो हो सन्जु बाबा, हामीले बुल देखेको छैन, हामीले मार्केट देखेको छैन।
होइन, यो अरू कुरा छोडिदिउँ कि यो होइन, नरेनजीले चाहिँ के चाहिँ कुरा चाहिँ मन पर्यो भन्नुभएको, त्यो कुरो फेरि उठाऊँ भनेको, उहाँको फोन आएछ।
तपाईँले 10 यस्तो हामी 10 वर्ष पुरानो होइन, हामीले बुल देखेको छैन, बियर भने अलिअलि देखिरहेको छ। अब के के कति वर्ष के के भइसक्यो मार्केटमा त्यो कुरा हामीलाई थाहा छैन, तर यहाँ आएर कमसेकम होइन त्यो मुभमेन्टहरू, त्यो टाइम पिरियडको कहानी कथाहरू सुनेर होइन हामी पनि पछि हामी यो मार्केटमा हामी पनि अनुभव गरेर हामी पनि सुनाउन सक्ने क्षमता हुन्छ। तर अहिलेको लागि न बुल देखेको छ न केही थाहा छ। अनि त्यस्तो अवस्थामा चाहिँ केही न केही यस्तो हुन्छ भन्ने खालको चाहिँ पिक्चर चाहिँ दिइराख्नु भएको छ क्या सन्जु सरले बेला बेला। यही कुरालाई म रेस्पेक्ट।
होइन, अरू जैसी म जैस भाइ, म अर्को कुरो नि बताइदिन्छु। यहाँ हामी जति बोल्न आउँछ नि माथि, हाम्रो समस्या के हो भन्दाखेरि नि, हामीले मार्केटमा चाहिँ खेल्दा खेल्दै खेल्दा खेल्दै मार्केटको अघिल्लोचोटिमा चाहिँ कोरोनाको बुल चाहिँ बुलै होइन, म बुलै मान्दिनँ त्यसलाई त, कोरोनाको स्क्यामिङ बुल हो त्यो, स्क्यामिङ बुल भन्छु म त्यसलाई होइन। त्यतिखेर लास्टमा बैङ्क चल्छ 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 भन्दाखेरि बैङ्क चल्दै नचलिकन सिद्धिएको बुल हो क्या, बैङ्क नचलिकन सिद्धिएको बुल हो। बैङ्क भनेर त दुई गुणा तिन दुई गुणा त हुन्छ, दुई गुणा तिन गुणा पनि भएको हो बैङ्क नभए त होइन, दुई गुणा भएको, दुई गुणासम्म भयो बैङ्क। नभइकन त्यो सिद्धेको मार्केट हो। बैङ्क मात्र होइन, अर्को तपाईँको लाइफ इन्सुरेन्सहरू अरू सेक्टरहरू पनि खासै नचलिकन सिद्धिएको मार्केट हो क्या। त्यो सिद्धिएको मार्केटमा चाहिँ को सिनारियो र अहिलेको सिनारियो एकदम तात्विक भिन्नता यति धेरै छ कि त्यतिखेरको स्टकको प्राइस र अहिलेको स्टकको प्राइस ती सेक्टरहरूका चाहिँ एकदमै फरक छ क्या, एकदमै फरक छ। यो कुरा बुझ्नुपर्छ क्या जहिले पनि हामीले यस्ता कुरा बुझ्नु।
सन्जु सन्जु दाई, यो गएको गत बुल कति वर्षको थियो?
नै वर्ष सर्षको त्यति साह्रै माइने राख्दैन।
डेढ एक वर्ष, डेढ डेढ वर्ष।
अघिल्लोचोटि कोरोनाको बुल के थियो भन्दाखेरि कोरोनाको बेलामा एक्कासी लकडाउन भयो। लकडाउन भएपछि मान्छेको बिजनेस सबैको बिजनेस चाहिँ डामडुम बन्द भयो। बिजनेस बन्द भइसकेपछि इन्टरनेसनल लेभलमा पनि बिजनेस बन्द भयो। नेसनल लेभलको बन्दले त त्यति साह्रै असर गर्दैन थियो होला, अलिअलि काम गर्थ्यो होला। इन्टरनेसनल लेभलमा चाहिँ गर्नुपर्ने बिजनेस पैसाहरू चाहिँ सबै डम्प भयो। डम्प भएर बस्यो। त्यतिखेर बैङ्कले जति पनि पैसा दिन्थ्यो सस्तैमा दिन्थ्यो। अहिले जस्तो कोल्याटर राख अथवा चाहिँ तेरो इन्कम सोर्स देखा आदि इत्यादि केही भन्दैन थियो, सजिलै पैसा दिन्थ्यो बैङ्कले। तिमी राख, कोल्याटर राख, बास अब पैसा निकाल, जति निकाल्छौ सक्छौ निकाल, तिमीले यति ब्याज दरमा लग, यति सस्तो ब्याज दरमा लग्ने पाउने भएको थियो। त्यतिखेरको अवस्था बैङ्क एकदम फेभर थियो, मार्केटको फेभरमा थियो सबै चिजहरू। अनि सर्लक्क सबै थोक बन्द भयो। अब उता चाइनातिर व्यापार गर्ने हो कि इन्डियातिर गर्ने हो कि युरोप अमेरिकातिर गर्ने हो कि कता कता गर्ने, सबैको बिजनेस रोकियो। रोकिसके पछाडि पैसा डम्प भएपछि कहाँ हाल्ने त अब हामी भन्दाखेरि ल हालौँ सेयर मार्केटलाई एकचोटि चलाउँ भनेर सेयर मार्केटमा सर्लक्क पैसा निकालेर सर्लक्क हाल्दाखेरि अघिल्लोचोटिको बुल एक डेढ वर्ष होइन, बुलको माथिल्लो चरण चलेको जम्मा 6-7 महिना 8 महिना हो, 8 महिनाको हाराहारी चले जस्तो लाग्छ मलाई। नभए त्यो चलाउनु र अगाडिको सबै जोड्नुहुन्छ नि त एक डेढ वर्ष नै होला। नभए मार्केट चाहिँ त्यो सबै पैसा तपाईँको कोरोनाले गर्दाखेरि कोही जान नसकेको पैसा आएर सेयर मार्केटमा भर्खर तपाईँको अनलाइन सिस्टमहरू पनि चलेको थियो त्यतिखेर।
अनि
पहिले त्योभन्दा अगाडि चाहिँ ब्रोकर अफिस धाउनु पर्थ्यो। ब्रोकर अफिस धाउने कामहरूले गर्दाखेरि भइदिए चाहिँ भुल आउँदैन थियो। अझै पनि ब्रोकर अफिस धाउन, किन ब्रोकर अफिस त बन्द हुन्थ्यो कोरोनाको बेलामा होइन।
अनि दाइ दाइ
तर अनलाइन सिस्टम भएको भएर, सुन्नुहोस् न कुरा त सुन्नुहोस् कमसेकम, अनलाइन सिस्टम आइसकेको भएर तपाईँको निफ्रा पछाडिको कुरा त हो नि। अनि सबैले अनलाइनबाट कारोबार सुरु भयो, सबै कारोबार सुरु भइसकेपछि सर्लक्क सेयरमा मान्छेले डिमान्ड एकदम डिमान्ड हाई भयो सेयरको। सेयरको डिमान्ड हाई भएपछि मार्केट सरसर्ती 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 यस्तो कुद्यो कि त्यो 3200सम्म पुग्दा नरोकिकन कुद्या हो, अलिअलि मात्रै तलमाथि गएर कुदेको हो। त्यो ग्रेजुअल्ली बढेको मार्केट होइन क्या, ग्रेजुअल्ली 1800बाट 2000 हुँदै, 2000बाट 2200 हुँदै खेल्दै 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 2200बाट 2400 खेल्दै खेल्दै 2400बाट 2600 खेल्दै खेल्दै पुगेको मार्केटै होइन क्या।
त्यही त सन्जु दाइ,
त्यो कुरो तपाईँलाई थाहा छ कि छैन? त्यो कुरो थाहा छ भने भन्नुहोस्, तपाईँलाई त्यो थाहा छ भने सेयर गर्नु।
त्यही त सन्जु दाइ, यस्तो के सन्जु दाइ, मार्केट बुल मार्केट जब सुरु हुँदाखेरि चाहिँ मार्केट तपाईँले भने जस्तो खेल्दै खेल्दै जाने हो कि हुरुरु जाने हो कि कसरी चाहिँ जाने हो सन्जु दाइ?
यसो खास चाहिँ जानुपर्ने खेल्दै खेल्दै जान्छ मार्केट। मार्केट खेल्दै खेल्दै दुई चार सय दुई चार सय पोइन्टमा होइन।
2021को चार्ट चाहिँ हेर्दाखेरि बिस्तारै गएको छ है। त्यो 2021को चार्ट हेरेको छु मैले, त्यस्तो बिस्तारै गएको छ है त्यो पुल, त्यो भुरुरु
तर
यस्तो छ, केही समयसम्म चाहिँ खेल्दै जान्छ र त्यसपछि अन्तिम अन्तिम भएपछि चाहिँ मार्केट गुटुङटुङ कुद्ने हो क्या फेरि।
छैन है, बिस्तारै जान्छ। त्यो बिस्तारै पनि गएको चार्टले देखाउँछ सन्जु सर 2021मा। तपाईँले के भन्नुभएको? बुटुङ टुङ गएको थियो र त्यति
अनि झर्दा चाहिँ कसरी झर्छ नि पुरुषोत्तम सर?
म झर्दा चाहिँ ड्याङडुङ झर्छ।
पुरुषोत्तम सर, झर्दा चाहिँ कसरी झर्छ नि मार्केट?
सन्जु बाबा तपाईँ बोल्नु न।
झर्दाखेरि माथि गएर अलि बेर खेल्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै झर्दा झर्दै एउटा लेभलमा आएपछि त्यसपछि चाहिँ गुटुङटुङ झर्ने हो फेरि।
ए भगवान्, मैले देखेको छु मार्केट एकचोटि नेगेटिभ सर्किट हानेर पोजिटिभमा क्लोज भएको, नेगेटिभ सर्किट हानेको नेप्से खुल्दाखेरि त्यस्तो दिन देखेको थिएँ मैले, देखेको थिएँ भन्नाले मैले त्यो हेरेको थिएँ। हजुर
अनि गत गएको बियर मार्केट चाहिँ कति वर्ष चलेको थियो पुरुषोत्तम सर?
यस्तो गरौँ, हाम्रो सन्जु बाबा बोल्नुहुन्छ, हामी
तपाईँले कहिलेसम्मलाई भन्नुहुन्छ त्यस्तो?
यो नेपालमा यस्तो यो हाम्रो भेटरानले भन्नुहुन्छ नि, भेटरान भनेको हाम्रो प्रधान हुनुहुन्छ नि, उहाँले भन्ने चाहिँ 4-4 वर्षको आउँछ है, 4 वर्ष बुल 4 वर्ष बियर
यो अगाडिको बुल त 14 महिनामै सकियो त गुरु दाजु।
होइन सञ्जय सर? यो नर्मल्ली चाहिँ त्यो त 14 महिनामा त्यो कोरोनाको बुल थियो होइन, अरू अरू बुल चाहिँ धेरै जस्तो चाहिँ 4-4 वर्षको छ है, हेर्नु होला होइन।
होइन, बुल मार्केट 4 वर्षसम्म त अडिँदैन होला गुरु सर यार।
यस्तो हो क्या, 4 वर्ष भनेपछि सुरु हुन्छ, सुरु भएपछि त्यो बुलको पिक पुग्नलाई 4 वर्ष लाग्छ क्या, फेरि 4 वर्षपछि झर्नको लागि पनि 4 वर्ष लाग्छ क्या, बिस्तारै बिस्तारै त्यो लोसम्म आउनको लागि चाहिँ क्या। त्यो पुग्ने भएर 4 वर्षसम्म सिधै एकैचोटि माथि पुग्ने होइन नि त, कछुवा गतिमा जाने हो क्या।
यो हाम्रो कसले बोल्नुभयो, एकदम सही कुरो गर्नुभयो, कसले बोल्नुभयो, एकदम सही कुरो गर्नुभयो। बुल मार्केट त्यसरी अस्तिको जस्तो तपाईँहरूले 3200को देख्नुभयो नि, 3200को जस्तो बुल मार्केट हुँदैन क्या।
हो नि, गुरुले बोलेको हो क्या।
त्यस्तो त्यो स्वार त्यो पहिला खेल्यो खेल्यो अनि स्वार्लक्कै बढ्यो, स्वार्लक्कै बढेपछि तपाईँको यति चाँडो घट्यो कि तपाईँको 2700मा आउन पनि त्यति चाँडो समय लियो, फेरि 2900 पुग्न पनि यति चाँडो समय लियो, त्यस पछाडि फेरि 2400 आउँदा पनि त्यति चाँडो समय लियो, फेरि 2200 तुरुन्त झऱ्यो, 2200बाट फेरि 2800 2700 पुग्यो, फेरि सर्लक्क झऱ्यो। त्यो जम्मा जम्मी एक डेढ महिना डेढ महिनाको यस्तो यस्तो खालको टाइम फ्रेम लियो क्या।
म हिसाब गरिदिन्छु, म भनिदिन्छु।
त्यो स्क्यामिङ हो, त्यो बुल होइन, त्यसलाई स्क्यामिङ मार्केट भन्छ, बुल मार्केट भनिँदैन।
यस्तो भएको थियो, 3200बाट झर्दाखेरि 2800 आयो, 2800बाट फेरि 3000 पुग्यो, 3000बाट फेरि 2800 आयो होइन, तल आयो। त्यस फेरि अनि त्यसपछि के अरे 2600 कति समथिङ आयो, फेरि 2800 आयो, त्यसपछि 2260 आयो, त्यसपछि 2800 आयो। एकैचोटि त्यो 2200 आउनु भनेको चाहिँ ओ my God, त्यो त कति चाँडो आएको सञ्जय बाबु, त्यो त 4 महिनामै आएको 2800बाट।
ओ साथी, टाइम फ्रेम पनि भन्नु न, यति समयमा यति यहाँ पुगेको थियो भनेर चाहिँ। प्रकाश सर, प्रकाश सर।
मैले चाहिँ म त अब होइन, यो कुरा सञ्जय बाबाले पनि भन्नुहुन्छ होइन। सञ्जय बाबा, तर तपाईँले एउटा कुरा भनेको चाहिँ मलाई चित्त बुझेन कि के भन्दाखेरि, त्यो मैले चार्ट हेर्दाखेरि म थिइनँ होइन, तर बिस्तारै गएको छ कि माथि माथि चाहिँ झर्दा चाहिँ ब्याङडुङ झऱ्यो बेग्लै कुरा होइन, तर जाँदा चाहिँ बिस्तारै थोरै।
त्यो सुरुमा मात्रै हो क्या, सुरुमा मात्रै हो, सुरुमा यस्तै हुन्छ। अहिले जस्तो 2100मा चलिरहेछ नि, यस्तै हुन्छ क्या, सुरुमा यस्तै हुन्छ। सुरुमा मात्रै, सुरुमा एकदम टाइम फ्रेम, त्यो एकुमुलेसन जोन भन्छ क्या त्यसलाई, एकुमुलेसन जोनमा चाहिँ लामो टाइम फ्रेम लिन्छ। अनि त्यसपछि sir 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 त्यो बढाइ सरसर्ती भयो भने चाहिँ डढाउनु पर्छ असाध्यै। अनि फेरि अब जस्तो अहिले 2100 2400को हाराहारीतिर गएर मार्केटले खेल्यो, 5-6 महिना खेल्यो भने त्यसलाई अनौठो मान्नु पर्दैन। 5-6 महिना खेल्नुपर्छ त्यहाँनिर, किन त्यहाँनिर किन्ने र बेच्नेको लामो ट्रेन्ड चल्नुपर्छ क्या, त्यहाँ भोलम म्याक्सिमम् किनबेच हुनुपर्छ, अनि तलको भोलम पचाउँछ।
त्यो होल नेप्सेको चार्ट हेर्दा भइहाल्छ त, त्यहीँ देखिन्छ नि भनेको एभरेजमा 3.5-4 वर्षको छ क्या हरेक बुल बियर हुने चाहिँ। त्यो चार्ट हेर्दा नि हुन्छ नि, एकचोटि चेक गर्नु न, फ्याक्ट चेक गर्नु। अनि धेरै जस्तो चाहिँ त्यही हो क्या, 3.5-4 त्यस्तैमा होइन, तलमाथि भइरहेछ।
अब अहिलेको तपाईँहरूलाई मैले टाइम फ्रेम भन्नुपर्दा यो बुल सुरु किन भयो भन्दैछु भने 81 भयो, अहिले 81को जेठ भयो, असार भयो होइन। यो बुलले चाहिँ तपाईँको हाई छुनलाई कमसेकम 1.5देखि 2 वर्ष लगाउँछ क्या। 1.5 वर्षदेखि 2 वर्षमा यसको हाई छुनलाई माथि पुग्न त्यति टाइम फ्रेम लिन्छ। 2 वर्षसम्म तपाईँहरू टिक्न सक्नुहुन्छ भने त्यो टाइम फ्रेममा तपाईँले पैसा कमाउनुहुन्छ, टिक्न सक्नुहुन्न भने त्यो अनुसारको आफ्नो चाहिँ आफूले गुमाउने हो कि अथवा आफूले थोरै कमाउने हो कि त्यो चल्छ क्या। यो तुरुन्त 6 महिनामा 3 महिनामा अथवा चाहिँ तुरुन्त 1 महिना 1.5 महिनाको बिचमा चाहिँ त्यो कहाँ 3200 पुग्छ र भने पुग्दै पुग्दैन क्या। 3200 होइन, तपाईँको 3200 त क्रस गर्नुपर्छ कमसेकम। यसको चाहिँ 3 गुणा मान्नुहोस्, दुई अठार सय, अठार तिया चौवन्न, अठार तिया चौवन्न, 5400को एभरेज मानिन्छ। 5400को एभरेज मान्नुपर्छ हामीले। 5400 पुग्नको लागि कमसेकम 1.5देखि 2 वर्ष, उस्तै पऱ्यो भने 2.5 वर्ष पनि लाग्न सक्छ। त्यो टाइम फ्रेममा क्यालकुलेसन गर्नुपर्छ क्या।
कुरा त सही हो दाइको। पैसा कसरी छाप्ने भयो क्या?
अरे यार, रातारात पैसा छाप्नलाई त गाँजा तस्करी गर्नु पर्यो, सुन तस्करी गर्नु पर्यो, के के गर्नु पर्यो। कहाँ सेयर मार्केट त्यति सजिलो छ र पैसा छाप्नलाई भने के कुरा गर्नुभएको?
पैसा छापिरहेछ त साथीहरूले टन्नै।
कि त पैसा छाप्नको लागि गोप्य कुरा निकाल्न पर्यो क्या त्यो समितिहरूबाट होइन, कुन कुन कम्युनिटीको त्यो साधारण सभा हुनुभन्दा अगाडि कति कति के के बाँड्छ होइन, कतिको इपिएस आउँछ भन्दै गोप्य कुरा बाहिर निकाल्यो भने चाहिँ पैसा कमाइन्छ है।
त्यो थाहा थाहा केही छैन।
साथीहरूले सेयर मार्केटबाटै घर चलाइरहेछ त सन्जु दाइ।
ए बाबा, अहिले त म तपाईँलाई म केही पनि भन्दिनँ ल।
साथीहरूले सेयर मार्केटबाट चलाउनको लागि होइन 8-9 घन्टासम्म फेरि सेयर मार्केट पढ्न पर्यो नि त हजुर।
म तपाईँलाई यति भनिदिन्छु कि
त्यही अनुसारले सेयर मार्केटलाई टाइम दिन पर्यो, सब कुराहरू सब हेर्न पर्यो, सिक्न पर्यो। हामी सरर पैसा लगाएर कहाँ कमाइन्छ त अनि, कमाउनेले कमाइरहन् नि।
अब तपाईँलाई म एउटा कुरा मेरो कथा सुनाइदिन्छु। अघिल्लोचोटिको तपाईँको कोरोनाको 2200मा पहिलोचोटि झरे पछाडि दोस्रोचोटि 2200 झऱ्यो नि। 2200 झर्दाखेरि मैले सेयर किनेको तल घटेका सेयरहरू किनेको हो होइन, घटेर तल्लो लेभलमा पुगेका सेयरहरू किने, यो पनि बढिहाल्छ क्या, यसको पालो अब बल्ल आउँछ होला भनेर किने। त्यस पछाडि त्यो 2200बाट मार्केट माथि जान, 2300बाट 2300को हाराहारी, 2250 2300को हाराहारीबाट मार्केट माथि जान मानेन।
2200तिर अड्क्यो। अड्किने गर्दा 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 मैले सेक्टर चेन्ज, आफ्नो सेक्टर अब हाइड्रो साइड्रो यताउता थियो होइन, अनि बैङ्क पनि थियो। बैङ्कलाई तुरुन्त सिफ्ट गर्ने, हाइड्रोमा सिफ्ट गर्ने। सिफ्ट गर्दाखेरि मेरो लगानी जति थियो नि त्यसको मैले 80% पैसा चाहिँ एकचोटि 2200मा गएको बेलामा उठाएँ। अब बाँकी रह्यो मेरो 20%। 20%मा चाहिँ मेरो लस लगभग लगभग 50%को हाराहारी थियो। अब मान्नुहोस् मेरो 100%मा जम्मा जम्मी 5% थियो मेरो जति पुरानो लगानी थियो। अब मेरो लस कहाँनिर आइपुग्यो भन्दाखेरि तपाईँको चाहिँ मेरो 20%मा आउँदा मेरो 50% भयो लस। त्यसपछि म हाइड्रो खेल्न सुरु गरेँ, त्यसपछि अन्तत्र सुरु गरेँ। त्यो गर्ने क्रममा गर्दा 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 आजको दिनमा मेरो लस लगभग रिकभर भएको छ। अब तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न क्या, लस रिकभर भएको छ।
दसैँ दाजु यार।
अब यो त मैले पनि कमाएको हो नि, मैले गुमाएको पैसा कमाएको छु।
सञ्जय दाई नमस्ते।
कोही 1800मा भर्खर मार्केटमा छिरेको मान्छेले कमाएर उसले फुर्ती लाउनु र मैले चाहिँ मेरो 50% लस रिकभर गर्नु भने त एउटै सेम कुरो भएन र भने, कुरो सेम भएन र भने।
सञ्जय दाई नमस्ते।
उहाँहरूले 50% कमाउनु भयो होला तुरुन्त 1800मा छिर्ने मान्छेले, मैले चाहिँ 2200मा छिरेको मान्छेले 50% रिकभर गरेँ भन्दाखेरि त मैले पनि कमाएको हो नि, कमाएको होइन र कुरो।
अँ सही हो।
क्वेसनको एन्सर मैले आफैले जवाफ दिएँ तपाईँहरूलाई। अब मैले पोर्टफोलियो बढाउँछु नि, जब 80% मेरो पोर्टफोलियोमा मैले त 20% त बढाइसकेँ।
अँ,
मैले जब फेरि मेरो 80% बढाउँछु भने नि मेरो लागि त अब जति आउँछ नि त्यो सबै गेन हुन्छ क्या, सबै गेन हुन्छ, लसै हुँदैन, लसै हुँदैन क्या।
त्यही भएर बुल मार्केट भन्नुभएको।
नै अब यसको लागि त मैले राख्छु त 1-1.5 वर्ष 2 वर्षको प्लानिङ गर्छु। यहाँबाट मैले 2 होइन 3 वर्षको प्लानिङ गर्छु, सिधै भनिदिन्छु तपाईँहरूलाई। म यहाँबाट 3 वर्षको प्लानिङ गर्छु। उस्तै पऱ्यो र म नेपालको मार्केटमा तलमाथि भइहाल्यो र दुनियाँ भूकम्प सुकम्प आइदियो र के के भइदियो भने त्यसलाई शुद्ध मध्यनजर गरेर मैले 3 वर्षको ब्याज तिर्न सक्ने हिसाबमा पनि जान सक्छु। अहिलेसम्म मैले लोन खेलेको छैन, लोन सुरु गर्छु अब मैले बिस्तारै, मैले आफ्नो धितोहरू राखेर आफ्नो सम्पत्ति राखेर। अहिले त अलिक गाह्रो भएको छ लोन खेल्नलाई, पहिला सजिलो थियो, अहिले चाहिँ इन्कम सोर्सहरू अनेक थरी गरेर गर्दाखेरि मैले जति लोन सजिलै पाउँथेँ नि त्यति सजिलो लोन अहिले पाइरहेको छैन। समस्या मलाई त्यहाँ भइरहेछ। मैले असार मसान त कुरिरहेको छु, साउनबाट के गर्छ बैङ्कहरूले हेरिरहेको छु। भदौ असोज मैले सायद लोन बढाउँछु होला, बढाएँ भने पनि भदौ असोज कार्तिकतिर लोन बढाउँछु भने मेरो लोन लिन्छु भन्ने मेरो प्लानिङ छ अहिलेको लागि। मलाई हतार केही पनि छैन सेयर मार्केटमा, मलाई केही पनि हतार छैन।
हो, सही हो, सही हो।
सञ्जय दाई नमस्ते।
हतार गर्नै हुन्न यो सेयर मार्केटमा।
तपाईँको कुरामा कि एक दुईवटा म कुरा गर्छु कि मेरो अलिकति फरक धारणा छ।
भन्नुहोस् न, भन्नुहोस्, को बोल्नुभएको नि, म त यहाँ चस्मा लगाएको।
भन्नु भन्नु, नोबडी सर।
नोबडी हो, नोबडी। सञ्जय दाईले चिन्नुहुन्छ।
ए dear Kalyan, okay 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 okay. तपाईँ म्युजिक बजाउने म गाउने, डेयर कल्याण।
हजुर हजुर। सञ्जय दाई यस्तो हो कि अघि हजुरले भन्नुभयो नि त्यो कोरोनाको टाइममा चाहिँ त्यो बुल होइन भनेर, त्यो भन्न मिल्दैन। किन भन्दाखेरि त्यो चाहिँ एउटा ब्ल्याक स्वान इभेन्टले ट्रिगर गर्यो होइन, तर त्यो बुल चाहिँ बुल नै हो। अनि बुल चाहिँ यो नर्मल्ली तपाईँले 4 वर्ष हुनुपर्छ, 2 वर्ष अनि बेर हुनुपर्छ भन्ने यस्तो पनि छैन कि त्यो हार्ड एन्ड फास्ट रुल केही पनि छैन। त्यो मार्केटले त्यतिखेर ट्र्याक गर्यो। तपाईँले अरू भन्नुभएको कुरा चाहिँ एकदम सही छ, लगानी गर्ने ठाउँ थिएन, सबैजना घरमा थिए, त्यसपछि अनलाइन सिस्टम आयो, त्यसले पनि गर्यो भन्नु एकदम जायज कुरा हो होइन। तर त्यो चाहिँ बुल होइन, तानिएको बुल हो भन्नु चाहिँ फेरि त्यो मिल्दैन कि, किन भन्दा मार्केट बढेकै थियो, पैसा त्यत्रो आएकै थियो होइन। तर अब फेरि 2 वर्ष त्यही त।
कमाउनेले कमाएकै थियो होइन नोबडी सर?
अनि फेरि 2 वर्षमै किन त त्यो गयो भन्दाखेरि त त्यसको लागि चाहिँ फेरि हामीले अब हाम्रो यो के अरे सेभेनहरूले सेभेनले होइन राष्ट्र ब्याङ्कले ल्यायो नि त जुन नीति, पहिला सुरु सेभेनले 11वटा के अरे 51वटा कम्पनीको नाम निकाल्यो, अनि त्यसपछि आएर राष्ट्र ब्याङ्कले कति 4-12को लगायो होइन। त्यसरी पोलिसी वाइज यसले ठोकेको भएर चाहिँ यो घट्नु थाल्यो हो कि। अब त्यसलाई तपाईँले अब के
तपाईँलाई म मिठो एन्सर दिन्छु, तपाईँको सिद्धाउनुहोस्, म तपाईँलाई यस्तो मिठो एन्सर दिन्छु नि तपाईँले चित्त बुझ्छ।
सक्यो सक्यो दाजु, सक्यो सक्यो, हजुर भन्नुहोस्।
होइन, त्यो नल्याएको भए मार्केट झन् माथि जान्थ्यो, अहिलेको भन्दा धेरै हकानिन्थे मान्छेहरू, झन् ठुलो टोपी लायो भन्थे, झन् रुन्थे मान्छेहरू होइन।
ल अब अब एकछिन नोबडीजीलाई यस्तो मिठो एन्सर दिन्छु नि।
मार्केट चाहिँ माथि जान्थ्यो है त्यो नल्याएको भए चाहिँ। 4000 पुग्थ्यो सायद मार्केट चाहिँ, मलाई पनि त्यस्तो लाग्छ।
अब नोबडीजीलाई गुरुजी एकछिन ल, म नोबडीजीलाई एन्सर दिन्छु। एन्सर के दिन्छु भने नि, त्योभन्दा अगाडिका बुल कतिवटा हामीले हेरेका छौँ नि, कतिवटा बुल बियरहरू हेरेका छौँ नि होइन, कोरोनाभन्दा अगाडिका।
त्यतिखेर न राष्ट्र बैङ्कले हस्तक्षेप, अटोमेटिक बढेको मार्केटमा राष्ट्र बैङ्कले कहिले पनि हस्तक्षेप गर्दैन, राज्यले कहिले पनि हस्तक्षेप गर्दैन, सेबनले कहिले पनि हस्तक्षेप गर्दैन। अटोमेटिक तपाईँको चाहिँ बढ्नुपर्ने चरणमा बढिसक्यो, किन त्यहाँ पुँजी आउँछ, पैसा आउँछ, पैसा आएपछि राष्ट्रलाई फाइदा हो, राष्ट्रलाई पनि पैसा आउँछ होइन। त्यो त्यहाँनिर कहीँ पनि रोकटोक गर्दैन। के अलिकति खराबी गर्न थाल्यो भने कुनै कुनै सेक्टरको कुनै कुनै स्टकहरू अथवा कुनै कुनै सेक्टरलाई चाहिँ बन्देज लगाउँछ। कुनै कुनै सेक्टर भने अर्थ त्यो बेफाइदीलाई लाउला अथवा चाहिँ अर्कोलाई लाउला, त्यो भिन्दै छ, त्यो भिन्दै छ। तर तपाईँको त्यसरी चाहिँ राष्ट्र बैङ्कले चाहिँ त्यो अनावश्यकले त्यतिखेर मात्रै लगाएको, जिन्दगीभर तपाईँ हेर्नुहोस्, हिस्ट्री हेर्न जानुहोस्, तपाईँको 3200को मार्केट गएर त्यो भएपछि यो मार्केट त ठिक मार्केट भएन भनेर राष्ट्र बैङ्कले पहिलोचोटि लगाएको हो।
त्यही त होइन, ठिक छ कि सञ्जय दाइ, त्यो ठिक हो कि
त्यस पछाडि सेभेनले पहिलोचोटि लगाएको हो। त्योभन्दा अगाडिको हिस्ट्री हेर्नुहोस् त ल एकचोटि, अनि तपाईँ कसरी बुल मार्केट भन्नुहुन्छ यार? म त भन्दै भन्दिनँ।
होइन होइन, सबै हिस्ट्री पछाडिको इक्जाम्पलबाटै रन हुन्छ भन्ने हुँदैन कि सञ्जय दाई।
अनि यो होइन, नबडी सरले उल्टो बुझ्नुभयो क्या, 4 वर्षमा आउनै पर्छ भने होइन कि 3-4 वर्षमा चाहिँ नेपालको बुल बियरको सर्कल छ, त्यो चाहिँ हिस्ट्री हेर्दाखेरि भनेको हो क्या।
हो, मैले भन्नु खोजेको त्यही हो कि त्यो सर्कल टुट्छ कि,
त्यो चाहिँ मोटामोटी छ, आउनै पर्छ भन्ने चाहिँ होइन, त्यो निश्चित नियम हुन्न नि बुल र बियरको।
हो त्यस्तो सर्कलहरू टुट्छ होइन, किन भन्दाखेरि
हो, निश्चित नियम त किन हुन्छ र, नियमै हुन्न नि।
हो त्यही मैले भन्नु खोजेको त्यही हो।
नोबडी ब्रदर, तपाईँले विचार गर्नुहोस् त, राष्ट्र ब्याङ्कले यस्तो खालको कडा नीतिहरू कहिले ल्याएको थियो जिन्दगीभर सेयर मार्केटमा? तपाईँको चाहिँ सेभेनले यस्तो खालको कडा नीति त्यतिखेर 3200को 3000को हाराहारी मार्केट जाँदा किन लियो कडा नीति? किन त्यो सूची प्रकाशित गरिदियो? किन चाहिँ यस्तो खालको कम्पनीमा होसियार भनिदियो सेभेनले? किन चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यसलाई चाहिँ सङ्कुचित गर्न खोज्यो त?
दाजु मलाई चाहिँ ठ्याक्कै थाहा छैन है, म पहिलाको बुलमा चाहिँ थिइनँ होइन, सुन्नु न, तर मैले सुने अनुसारले यही क्लब हाउसमा सुने अनुसारले पहिलाको बुल पनि।
त्यो पहिला थिएन, पहिला थिएन यस्तो। पहिला थिएन क्या। तपाईँको 62देखि म छिरेको मार्केटमा होइन, तपाईँको 62देखि छिर्दाखेरि न 64को कहिलेतिर बुल आएको थियो, 64को उसमा पनि त्यस्तो साह्रै यस्ता विधि परिबन्ध थिएन, 68 72 73मा पनि थिएन होइन। तपाईँको 81 आएर त्यतिखेर किन बन्यो यो? पुरानो हिस्ट्री थाहा पाउने मान्छेलाई थाहा हुन्छ, नथाहा पाउने मान्छेले राष्ट्र ब्याङ्कलाई पनि गाली गरेर हुन्छ, सेभेनलाई पनि गाली गरेर हुन्छ क्या, कुरा नबुझिकन। किन गर्यो त्यो त्यतिखेर कोरोनाको बुललाई चाहिँ किन त्यस्तो गर्यो? कोरोना बुल चाहिँ बुल मानेन क्या उनीहरूले, यो चाहिँ स्क्यामिङ मार्केट मानिदियो, त्यति हो
सञ्जय दाई,
होइन होइन, पहिला पहिलाको बुलमा चाहिँ म्याक्सिमम चाहिँ के हुन्थ्यो भने इन्ट्रेस्ट रेट चाहिँ बढाउँदै जान्थ्यो क्या, लोन लिने रेटहरू चाहिँ।
फरक।
अनि त्यो भएपछि चाहिँ
गुरु दाई, सञ्जय दाई र नो।
अलिकति थोरै औजार प्रयोग गर्थ्यो राष्ट्र ब्याङ्कले, थोरै औजार प्रयोग गर्थ्यो होइन, राष्ट्र ब्याङ्कले थोरै औजारहरू प्रयोग गर्थ्यो। सेभेनले चाहिँ अब खासै त्यो त्यति साह्रो सेभेनको रोल हुँदैन थियो। तर यसपालिको त अचम्मसँग झारेकै हो नि त, उनीहरूले झार्नै खोजेर झारिदिएको, राष्ट्र नै लागेको हो क्या। राष्ट्र लागेपछि कसो केही सिपै लाग्दैन, पहिला हुँदैन थियो।
यो फ्री मार्केट हुनको लागि चाहिँ यस्तो फ्री मार्केट हुनलाई सबैलाई चाहिन्छ कि, जस्तै युएसएको फ्री मार्केट भन्न मिल्यो किनकि सबैलाई त्यो ज्ञान छ क्या, यो अर्थशास्त्रहरूको यो स्टकको ज्ञानहरू छ होइन।
तपाईँले भनेको कुरा एकदम सही।
इन्डियाको पनि लगभग फ्री मार्केट अझै पनि राम्रोसँग दिएको छैन नि त। अब बिस्तारै सबैलाई थाहा भएपछि दिने हो कि, अब नेपालमा पनि सबैलाई थाहा भएपछि फ्री मार्केट छोडिदिन्छ क्या। अहिले त ज्ञान छैन नि त मान्छेहरूलाई।
यस्तोसम्म गयो अमेरिकाको मार्केटमा।
हो, त्यो भएपछि चाहिँ हस्तक्षेप गरेको हो हजुर, यसरी बुझ्नुपर्छ क्या।
अमेरिकाको मार्केटमा अहिले केसम्म गयो थाहा छ? इन्ट्रेस्ट रेट बढाउनको लागि बढ्छ घट्दैन भन्न छोडिसक्यो के तिनीहरूले। त्यसले पनि ड्राइभ गर्छ मार्केटमा अननेचुरली बढाउनु।
होइन, उनीहरूलाई सबै यो कुराहरू अब ज्ञान भइसक्यो क्या।
अनि के गर्छन् तिनीहरूले पनि।
उनीहरू सबै अब जान्ने, हामी अझ जानेको छैनौँ नि त, त्यही भएर हामीलाई चाहिँ सरकारले हात डोराइदिनुपर्छ, बेला बेलामा हस्तक्षेप गर्नुपर्छ होइन। हामीले पनि सबै कुराहरू जानेपछि मार्केट भनेको फ्री नै छोड्नुपर्छ। अहिले हामीले धेरै जानिसक्यौँ पहिलाभन्दा त, अझै नै जानेको त छैनौँ, पहिलाभन्दा धेरै जान्यौँ नि त। कसैले टोपी लाएर जान्ने हो, कसैले अब त्यस्तै त्यस्तै भएर जान्ने हो होइन। अब यस्तै भएर जान्दै गएपछि अब मार्केट मेचर हुँदै गएपछि चाहिँ मार्केटलाई फ्री छोडेको राम्रो हो, फ्री छोड्न पनि पर्छ होइन। नत्र फ्री मार्केट भने के हो त अनि? अब त्यस्तै हस्तक्षेप गऱ्यो भने त खत्तम हुन्छ।
तर एकचोटि त 81 फ्री चाहिँ छोड्दैन, फ्री चाहिँ छोड्नै पर्ने अवस्था आउँछ, किन मार्केटले नै बनाइदिन्छ क्या फ्री छोड्ने, मार्केटले नै बनाइदिन्छ क्या। तपाईँको बोनस नपच्ने अनेक हुने अनेक थरी हुन थाले पछाडि मार्केटले अटोमेटिक बनाइदिन्छ। त्यो अटोमेटिक तपाईँको सिआइटीको हेर्नुहुन्छ भने 3 वर्ष अगाडि सिआइटी कसैले किनेर बस्नु भएको छ 3000को हाराहारीमा भने त्यसको मूल्य अहिले 1500को हाराहारीमा आएको छ, बोनस पचेको हिसाबले हिसाब गर्नुहुन्छ भने। भनेपछि तपाईँको सिआइटी त तपाईँको 3 वर्ष अगाडि कम किन्ने मान्छे पनि घाटामा छैन नि त, घाटामा छैन, घाटामा छैन। त्यस्ता स्टक थुप्रै छन्। त्यो मार्केटले बनाइदिन्छ क्या, मार्केटले अटोमेटिक बनाइदिन्छ, त्यस्ता स्क्रिप्टमा छिर्ने बनाइदिन्छ। अनि त्यहाँ खेल्नै पर्दैन, चुप्प लागेर आनन्दसँग किन्ने बस्ने, बास छोडिदियो भने हुन्छ। त्यस्तो खालको बनाइन्छ मार्केटले तपाईँको।
होइन, हस्तक्षेप त बाहिर नि गर्छ क्या।
अनि अर्को चाहिँ के हुन्छ, अनि तपाईँको चाहिँ अर्को के हुन्छ, अनि त्यो राष्ट्र ब्याङ्कतिर आदि इत्यादि समस्या भएपछि
यस्तो कि मेरो भन्ने कुरा सुन्नुहोस् सुन्नुहोस् है। होइन, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् मेरो एउटा कुरा के, यो फेड भन्ने एउटा चाहिँ बाहिरको एउटा चाहिँ त्यो सेन्ट्रल के अरे हाम्रो ब्याङ्क जस्तै फेड भन्ने चाहिँ त्यहाँको फेडरल रिजर्भले चाहिँ के गर्यो भने तिनीहरूले पहिला पहिला चाहिँ इन्ट्रेस्ट रेट यति वर्ष घट्छ, यो वर्ष तिनवटा घट्छ, चारवटा घट्छ, घट्ने सम्भावना छ, घट्ने सम्भावना छैन, यस्ता यस्ता कुरा गर्थे के। त्यो कुराले पनि मार्केटमा एउटा खालको चाहिँ स्पेकुलेसन ग्याम्बलिङ भयो भनेर चाहिँ तिनीहरूले चाहिँ डट प्लट गर्न थाले क्या, डट प्लट। त्यो डट प्लट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो जतिवटा छ नि तिनीहरूको मेम्बरहरू छ, तिनीहरूले चाहिँ कति उ गर्छ होइन, कहाँ जान सक्छ भनेर त्यो एउटा डिरेक्सन चाहिँ त्यहाँ हामीले चाहिँ आफै इन्टरप्रेट गर्नुपर्ने हुन्छ क्या। लाइक मोर एप्रोक्सिमेटली होइन, मोर लाइकली चाहिँ कति इन्ट्रेस्ट रेट हुन्छ होइन, कसो कसो के विचार छ भन्ने खालको त्यो तरिकाले चाहिँ दिन थाल्यो क्या अहिले अपडेट। यो भर्खरको अपडेट हो क्या यो। त्यसले पनि मार्केटमा स्पेकुलेसन हुने, जहिले पनि धोका खाने, घट्छ भने फेरि बढ्छ, त्यो फेरि फेरि घट्छ भने फेरि बढ्छ, के अरे केही हुँदैन डिसिसन, त्यस्तो खालको स्पेकुलेसन मार्केटमा हुन्छ भनेर त्यो प्रभाव पर्छ भनेर त्योसम्म गर्न भ्याएको छ क्या। Thank you है, मैले भने।
ल, अरू जेसुकै होस्, अब हामी 100 मिनट बोल्यौँ।